आज चाहिँ यस नीलकण्ठ बाबा धाममा आज समापनको दिन, हामी चाहिँ मन्दिर जाँदै। ल, आज हेर्दा हेर्दा 11 11 11 दिनसम्म शिव पुराण सुनाएर गुरुहरू आज चाहिँ अन्तिम दिन 29 गते श्रावणको। ल हेर्नुहोस्।
अनि सोचे पढ्न आएको यो गोबर फाल्न र भाँडा 22 दिनका दिन हेर्नुहोस्, 11 वर्षको बच्चा भागेर फेरि नेपाल आएँ। सबले भनिदेऊ न नमः शिवाय। न फोन थियो न केही, केटो त घर आइपुग्यो। म बाबाले भन्नुहुन्छ किन आइस? मैले भने बाबा संस्कृत त पढ्छु, आश्रममा बसेर पढ्दिनँ, अब होस्टेलमै बसेर पढ्छु। मलाई होस्टेलमा लगेर भर्ना गराउनुहुन्छ भने बल्ल पढ्छु। तब बाबाले फेरि लिएर गएर होस्टेलमै राख्नु पर्यो। तब बल्ल हामीले संस्कृतको गहन अध्ययन गर्न पायौँ। त्यसले गर्दा श्रद्धेय महानुभावहरू, कठिनताले प्राप्त गर्ने शिक्षा हो, कठिनताले संस्कृत शिक्षा नै भनेको। यज्ञनारायण भगवानको अलिकति गाह्रो विषय हो कि आफ्नो जीवनमा गुरुको मन्त्र लिएर जसले पनि भगवान शिवको पुराणलाई नित्य कथा सुन्छ ऊ कहिल्यै पनि नरकमा जाँदैन भनेर भनेको छ महानुभावजीहरू। त्यही भएर हामी कहिल्यै पनि यो शिव पुराणलाई हामीले एकपटक अब त सुने मलाई त पुग्यो भनेर कहिल्यै पनि नभन्नु होला। यो जीवन भनेको नि हाम्रो जीवन भनेको हामी यो संसारमा राम्रो फोटो खिच्न आएको हो कि यहाँबाट हामीले नराम्रो फोटो खिचेर गयौँ भने यो संसारमा आएको जीवन, आमाले जन्म दिएको जीवन हाम्रो व्यर्थै गइगयो। हामीलाई एउटा नेपालीमा कविता छ, आमाको सपना भन्ने कविता छ है। ती आमाले किन हामीलाई जन्म दिइन् त भन्दा त्यही कवितामा आज वर्णन गरिएको छ। मैले जुन काम गर्न सकिनँ नि मेरो सन्तानले काम गर्ला भनेर त्यो कविले त्यहाँ भाव पोखेका छन्। धर्मले पनि त्यही भन्छ, माता पिताले यो संसारमा जुन काम गर्नु भएन हामीले पनि त्यो काम गरेर जानु छ नि सज्जन वृन्दहरू। त्यही भएर हामीले यो समाजमा केही एउटा राम्रो काम गर्नुपर्दछ, केही हामीले सत्कर्म गर्नुपर्दछ। त्यही भएर यो धर्म पनि कहिले गर्ने त भन्दा चङ्गा चित्त छँदै उमेर रहँदै बरकत हुँदै साथमा। यो मन उमेर छँदैबाट नै भगवानको भजन गर्नु के, बुढो भएपछि होइन। मैले अस्ति भनेको थिएँ नि भक्तहरू, ओइलिएको फुल त भगवानलाई पनि चढ्दैन के, चढ्छ त? यो त बासी फुल रहेछ भन्नुहुन्छ। त्यही भएर अब गाह्रो नमान्नु होला, बुढो भएर धर्म गरौँला भन्ने होइन। उमेर छँदैबाट हामीले, रूप छँदैबाट, सुन्दर छँदैबाट परमात्मालाई हामीले यो आफ्नो भजन गर्ने बानी गरौँ। हामी उमेरबाटै हामी परमात्माको भजन गर्यौँ भने यो जीवन पनि के हुन्छ त भन्दा हाम्रो कर्म पनि पवित्र, मन पनि पवित्र, शरीर पनि पवित्र बनिरहन्छ। त्यसको लागि हामी समयबाटै यहाँ के भनिदियो, चङ्गा चित्त छँदै उमेर रहँदै है, बरकत भनेको पैसा, धन सम्पत्ति रहँदै हामीले दान पुण्य धर्म कर्म गर्दै जानु। पछिबाट त हामीसँग केही पनि हुँदैन श्रद्धेय महानुभावजीहरू। त्यसले गर्दा हामीले भगवानको भजन समयमै गर्ने बानी गर्नुपर्दछ। यज्ञनारायण भगवानको जय। एकजना बागलुङका बाबा आमाको कथा भन्न मन लाग्यो कि मलाई यो फोटो खिच्ने कुरा आउँदा मैले है, एकजना बागलुङका बाबा रहेछन् हेर्नुहोस्, कस्ता त भन्दा लाउरी, आजभन्दा 100 वर्ष पहिलेका है त। ध्यानले सुन्नु होला यो कथा। अब ती बागलुङका बाबा लाउरे रहेछन्। आमैले भनिछन्, ए बुढा, त्यत्रो वर्ष गोरखपुर पल्टनमा बसेर तपाईँले बन्दुक पड्काउनु भयो, मलाई कहिले गोरखपुर घुमाउन लैजानु भएन।
ल आज चाहिँ अन्तिम दिन हो।
बुढा रिटायर भएर आएका थिए। अनि बुढीले भनेपछि बुढाले भन्छ, पिरै नमान न, हिँड जाउँ, तिमी 4 दिनमा पुगिन्छ, सिउरा सिउरा भुटेर राख, बाटामा खानुपर्छ भने। अनि बुढाबुढीले के गरे त भन्दा मजेत्रोमा आज पोको पारे। मजेत्रो भन्नुहुन्थ्यो नि होइन, आजकल त पछ्यौरा भन्न थालियो है। मजेत्रोमा पोको पारे चिउरा, मकै पोको पारे, बाटामा 4 दिनको बाटोमा एक दिन आएर कहाँ बसे बाबा? पाल्पा बसे, अर्को दिन बटौली बसे, त्यति बेला बटौली थियो, बुटवल थिएन। अर्को दिन गएर नौदुना बसे, अर्को दिन गोरखपुर पुगेछन्। सबले भनिदियो नमः शिवाय।
नमः शिवाय।
अब गोरखपुर पुगे, बुढी बजेले गोरखपुरको बजार घुमिन्, भन्थिन् गोरखपुर आएर गएको गाउँलेलाई मैले गोरखपुर गएको थिएँ भनेर कसरी चिनाउने त बुढा भनेर भन्दा बुढाले भन्छन् ऊ यो गोलघरमा गएपछि त्यहाँ फोटो खिच्छ, ल हामी पनि फोटो खिच्न जाउँ। बुढाबुढी के गए त? फोटो खिच्न भनेर गएछन्। कति वर्ष पहिले? 100 वर्ष पहिले है। बाबा हजुरहरू जानुहुन्छ नि पहिले फोटो खिच्न, आमालाई लिएर जानु है। अनि फोटो खिच्न भनेर गए बुढाबुढीहरू। फोटो खिच्ने दोकानमा पुग्दा अरे भाइ फोटो खिचेगा भनेर भनेछन्। फोटो खिचेगा केतना लेगा भन्दा अठन्नी लेगा भनेछ। एक मोहर कि एक मोहर लिन्छु, लाउरेले एक मोहर दिएछ। अनि त्यति बेला अहिलेको जस्तो हात हातमा मोबाइल नै, ठुलो रिल भएको यत्रो क्यामेरा पहिलेको काठमाडौँ म्युजियममा राखेको छ नि, त्यस्तै ठुलो क्यामेरा निकालेछ, रिल लगाएछ। अरे नेपाली सुनो, मैं 1 2 3 कहूँगा, 3 कहने के बाद फोटो खिचेगा भनेछ। बुढाले बुढीलाई भनेछ, ए बुढी आइदिए कुर्सी यहाँ बस, ए बुढी अलि राम्री हो न है, कपाल सपाल मिला। बुढी अब गेङडेङ्ग भयो कि कपाल सपाल मिलाइछन्, अनि यसो टिका सिका लगाइछन्, अनि नाकको अलिअलि पुस के के कटकटिएछ। बुढीले झन् त्यही मजेत्रोले नाक साक पुछिन् है, अनि यसो कपाल सपाल मिलाइछन्। कस्ती भएँ नि म भनेर भन्दा राम्री भयो अब त। सबले भनिदिउँ न नमः शिवाय।
नमः शिवाय।
बुढी कस्ती भयो भन्नुहोस् त? राम्री भयो। ए बुढा तिम्रो पनि टोपी मिलेन छ कि अलिकति चटक्क टोपी मिलाउ न है, बिहाका दिन त झस्रै राम्रा थियो त, लाउरे हुँदा नि राम्रा थियो, आज फेरि हिँडेर हो कि के अलि यस्ता भयो। अनि बुढा बुढी दुइटाले एउटाले अर्कालाई राम्रा देख्छन् कि त्यहाँनिर हेर्नुहोस् राम्रा देख्यो। उसले भन्छ, अब उसले के भन्ने हो त, उताबाट एक भनिदियो।
दुई भनिदियो।
एक भन्दाखेरि के भएछ त भन्दा अब त्यही राम्री बुढीको नाकको टुप्पामा अलिअलि सिगान कटकटिएको रहेछ है। अब बुढीले बुझेकै थिइन्। अब त्यही सिगानलाई परबाट एउटा चाहिँ के गरेछ त, हरियो माटो आएर नाकको टुप्पामा बसिदियो। सबले भनिदियो नमः शिवाय।
नमः शिवाय।
अब त्यही बुढीको नाकको टुप्पामा बसे, उता क्यामेरावाले के भन्यो त, एक भन्यो नि। अब एक भनेपछि बुढीलाई पर्नु आपत भयो। क्यामेरावालाले भनेको थियो नचलिकन टक्क बस्नु, अब माटो आएर बसेको छ, चलम पनि फोटो बिग्रिने हो कि है, बडा अप्ठ्यारो भयो हेर्नुहोस्। अब त्यत्तिकैमा उताबाट उसले दुई भन्यो। माटोले सोध्छ बाहिर यति मिठो छ त भित्र कति मिठो होला। अलिअलि माटो के गर्यो, भित्रैभित्र पस्दै गयो, भित्र पस्दै गयो। अब त्यो नाकभित्र पसेको माटो अब उसले त्यहाँ त सोच्यो यो मौरीको भण्डार हो, महको भण्डार छ, उसले खान थाल्यो त्यहाँनिर है। अब त्यत्तिकैमा उताबाट उसले भन्छ तिन भनिदियो। तिन भन्दा भन्दै अब मौरीको गुणमा पसे चाहिँ माखाले खाइरहेको छ, बुढीलाई बेसरी कातीकुती लाग्यो। अब नाकभित्र माखोले त्यहाँनिर चल्न थाल्यो, छटपटाउन थाल्यो। अब म बाहिर कसरी निस्किम भनेर गुजुर गर्न थाल्छ। उताबाट त्यही बेलामा उसले तिन भनिदियो। तिन भन्दा उताबाट खेचक्क फोटो खिच्न तयार भएको बेलामा मुखमा आज कातीकुती लाग्यो, बुढीलाई हाछ्यौँ हाछ्यौँ। अब फोटो खिचियो हेर्नुहोस्। बुढाले भन्छन् ए बुढी तैँले हाछ्यौँ गरेको बेलामा कहीँ फोटो त खिचेन? होइन होइन, अलि पहिले गरिसकेकी थिएँ मैले, त्यसपछि खिचेको होला भन्छ। अब बिचारी बुढीलाई पिर पऱ्यो हेर्नुहोस् है। अब बुढीको रातभरि मन, भोलि फोटो आउने, कस्तो पो फोटो आउने होला भोलि है, अब भोलि मेरो फोटो कस्तो आउने भनेर बुढी रातभरि सुतिनन्। र बिहानै भयो फोटो लिन जाँदाखेरि त हेर्नुहोस् बुढाको फोटो त टक्कै परेको राम्रो छ, बुढीको फोटो अब आछ्यौँ गर्दाखेरि कस्तो फोटो आयो होला। आज घर बुढाले भन्छन् तिमीलाई आज गोरखपुर ल्याएको प्रमाण जे जस्तो भए पनि यही हो, यही फोटो लिएर जान्छु।
अब फोटो कस्तो आयो त आमा हेर्नुहोस् त। अब 1 2 3 भन्दा अब त्यो एक भन्दा नै नाकको टुप्पामा बसेको माखोलाई भगाइदिएको भए फोटो नराम्रो आउँथ्यो त? आउँथेन नि है। अब यो बुझौँ है, 4 दिनको बाटो र 1 2 3 भनेको के हो त? 4 दिनको बाटो भनेको यो संसारमा हामी आएपछि 4 दिनको बाटो के हो नि? 4 दिनको बाटो भनेको 25 वर्षसम्म गृहस्थी अवस्था 1, 50सम्म, ए क्षमा चाहे 25सम्म ब्रह्मचर्य आश्रम 1, 25बाट माथि 50सम्म गृहस्थी आश्रम 2, 50देखि 75सम्म वानप्रस्थ आश्रम 3, अनि 75देखि माथिको अवस्था 4 सन्यास अवस्था। यही 4 दिनको जीवनको बाटो हो। हेर्नुहोस् हाम्रो यो बागलुङदेखि गोरखपुर भन्यौँ नि, यही 4 दिनको बाटो हाम्रो जीवन पनि हो। 25, 50, 75 अनि त्योभन्दा माथि 100। यही 25 वर्षैभित्रै यो केटाकेटीहरूले लभ पनि गर्ने, ज्ञान पनि लिने, माया पनि गर्ने, बिग्रिने पनि, सज्जन पनि गर्ने। जो लभ गर्न थाले तिनीहरू गएर खाल्टामा डुबे। जसले पढे ती डाक्टर, इन्जिनियर, पाइलट, आयोगहरू पास भएर जागिर पनि खाए। 25 वर्षभित्र एकमा है तिम्रो शरीरमा विकृति आउँछ, तिम्रो शरीरमा नराम्रा कुरा आउँछन्, त्यसलाई तुरुन्तै तिमीले लखेटिदेऊ, होइन भने त्यसले 2 भनन्धरि तिमी भित्र प्रवेश गर्छ। 2 भन्दा पनि त्यसलाई लखेट्न सक, 2 भन्दा पनि तिमी त्यसलाई त्यो शरीरका विकृतिलाई यदि तिमीले लखेटनौ भने तिमी 3 भन्ने बेलामा तिमीलाई त्यसले के गराइदिन्छ? आछ्यौ गराइदिन्छ। त्यही भएर आज पनि नि भक्तहरू धेरै बच्चाहरू यो एकको अवधिमा बिग्रेका छन्। एक भनेको हाई स्कुल पढ्ने बच्चा, प्लस 2 पढ्ने बच्चाहरू बाबुआमाले पढ्न पठाए, त्यहाँ छोराहरूले के खाइरहेका छन्? बियर खाइरहेका छन्, ड्रग्स खाइरहेका छन्। पिकनिक जाँदा उनीहरू कति मातिएर आएका छन् है। यो 25 वर्षभित्रै नै बच्चाहरू कति बिग्रेका छन् अहिले। सबैभन्दा अहिले बाबा आमालाई सबभन्दा ठुलो पीर के छ त स्कुल पढाउँदा भन्दा हाम्रो छोराले ड्रग्स सिकेर आउने हो कि, है हाम्रो छोराले गाँजा सिकेर आउने हो कि, हाम्रो छोरोले बियर सिकेर आउने हो कि। महँगो महिनाको 15-20 हजार रुपियाँ फिस तिरेर होस्टेल राखेका ती बच्चाहरू होस्टेलभित्रै बिग्रेका छन्, होस्टेलभित्रै। त्यसले गर्दा अहिले हाम्रो शरीरमा एक भन्दा नराम्रो शरीरमा आयो भने त्यसलाई चिनौ, होइन भने हामी मरेर जाँदा हाम्रो फोटो कस्तो आउँछ त? ती बागलुङकी बुढीको जस्तो आउँछ। कुरा हुन्। अब ती नराम्रा कुराहरू के के हुन् त? कसैले ओठमुनि च्याप्ने, कसैले दुईटा औँलामा च्याप्ने, कसैले त्यो ढक्कन खोल्ने, है कसैले अरूको चोरी गर्न थाल्ने, कसैले कसैमाथि आँखा लगाउने। यिनी भनेको त्यो नाकमा कटकटिएको दुर्गुण हो। हेर्नुहोस्, त्यसलाई समयमै हामीले पहिचान गर्न सकौँ, त्यसलाई रुमालले समयमै पुस्न सकौँ, होइन भने त त्यसमा आएर के बस्छ? हरियो माटो आएर बसिदिन्छ, हरियो माटो। अनि हरियो माटो बस्छ नि, त्यो छोड्दैन। हेर्नुहोस्, त्यही भएर हामीले आफ्ना दुर्गुणलाई समयमै त्यसलाई हामीले प्रसारण गर्न सकौँ, समयमै त्यसलाई पखाल्न सकौँ, होइन भने हामी त्यही दलदलमा हामी फस्दै जान्छौँ। सबले भन्नुभयो नमः शिवाय, शिवाय नमः। यज्ञनारायण भगवानको
जय जय भनेर शिव महिमा, भनेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाटो छल छैन भुइँमा, स्वर्ग भनेर शिव महिमा, स्वर्ग भनेर शिव महिमा।
भगवानको।
मञ्चमा रहनुभयो हेर्नुहोस्। र यस्तो यो पुराण आज हामीले यो श्रावणको महिनामा आज हामीले पूर्णता गर्न गएका छौँ। त्यसले गर्दा श्रद्धेय महानुभावहरू सबैले एकपटक हात जोडौँ त, सबैले मैले भन्छु सँगसँगै दोहोऱ्याउनु होला। सबैले भनौँ ओम नमः शिवाय। एतत् शिव पुराणस्य वक्तुः श्रोतुः सर्वदा सगणः ससुतः साम्बः सं करोतु स शङ्करः। हरे नमः। गौरी शङ्कर भगवानको
जय हो।
बोले शिव महापुराणको।
जय।
अन्तिम श्लोकले के भनेको त भन्दा, यस जसले पनि यो शिव महापुराणलाई आफ्ना कानले श्रवण गर्यो, भगवान शिवका कैलाशमा गएर शिवका गणमाहरू गएर उसले बास पाउँदछ भनेर भनेको छ श्रद्धेय महानुभावजी। यसै अनुसार नै मैले पनि आज 11 दिनबाट यो श्रावणको महिनामा जति शिव महापुराण भने, जति सके त्यो एउटा,
शिव महिमा भोग भनेर शिव महिमा भोग भनेर शिव महिमा भोग भनेर शिव महिमा। बोलो गौरी शङ्कर भगवानको।
अभिलाषा व्यक्त गर्दै बाँकी गुरु शरण।
भोलानन्द कन्त भगवानको, शिव महापुराणको। शिवदेव भज शिवदेव भज शिवदेव भज शिवदेव भज।
तर यो मैले शिव पुराणकै व्याख्याकै क्रममा भनेको हुँ। र मैले विशेष गरी श्रद्धालु महानुभावजीहरू शिव पुराण सुनेपछि यहाँलाई एउटै कुरा आग्रह म के गर्दछु, अरू केही भए पनि जीवनमा शिवको भक्ति नछोड्नुहोस्। शिवको भक्ति यो नै जीवनको कल्याणकारी हो। अरूले के भन्छन् त्यता नलागौँ, कसैका कुराका पछाडि एउटै मात्र हामीले तत्त्व के लिगौँ त, शिवको पुराण हामीले सुनेका हौँ, हामी शिव जस्तै ज्ञानी बन्नुपर्छ। यति कुरा हामीले जीवनमा लियौँ भने हाम्रो जीवन के हुन्छ त भन्दा हाम्रो कल्याणमय जीवन बन्छ। सबैले भनिदिउँ न नमः शिवाय।
नमः शिवाय।
यो नमः शिवाय छ नि भक्तहरू, यो नमः शिवायलाई मुखले भनिरहने के यो आमाहरूले के भन्ने त शिवाय नमः, बाबाहरूले नमः शिवाय। यसलाई निरन्तर हर समय यो है। त्यही भएर हामीले यो हर समय कहिले पनि यो भगवानको नामलाई हामीले छुट्न नपरोस्। हातमा काम अनि मुखमा राम भन्छ नि है। जाने घडेरी अन्तिम भनेको देवघाट अथवा त्रिवेणी तयारी छ, त्यो पाइयो भने छोराहरू लैदिएछन् अथवा इष्टमित्र लैदिएछन् भने, होइन भने त कहाँ हो गएर हाम्रो घडेरी नै थाहा छैन। कौन नि मेरो बुटवलमा 25वटा घडेरी छ अरे। एउटा कुरा भनौँ, जतिवटा घडेरी भए पनि त्यही घडेरीमा लगेर किन जलाइदिन्न त भन्नुहोस् त। घडेरी खोज्न त फेरि फेरिकै घडेरीमा लान्छन् के फेरि। अनि अर्को कुरा, म मरे भने मलाई यही घडेरीमा जलाइदिए भनेर आजसम्म कसैले घडेरी किनेर राखेको छ त? ती अरू सबै घडेरी र घर भनेका त व्यापारको लागि रहेछ त, आफ्नो घडेरी भनेको त के हो? त्यही भएर हामीले जीवनमा के गर्ने त भन्दा भगवानको यो नाम कहिल्यै पनि हाम्रो जिह्वाबाट छुट्न नपरोस्। कहिले पनि भगवानको जिब्रोबाट हामीले भजन कहिल्यै नछोडौँ। कहिलेकाहीँ यस्ता यज्ञ हुन्छ भने त्यहाँ गएर हामी, मैले अस्ति भने यज्ञ भएको ठाउँमा गएर 4 घन्टा बस्यौँ भने पनि हामी के हुँदैनौँ अरे भन्नुहोस् त? मन त बिग्रिँदैन नि त्यहाँ बसेपछि है। त्यही भएर यस्तो कहीँ पनि भागवत यज्ञ कहीँ पनि भएको थाहा पाएमा त्यहाँ गएर कथा सुन्ने बानी गर्ने, त्यहाँनिर गएर यो मन अपवित्र हुँदैन हेर्नुहोस्। त्यसले गर्दा श्रद्धेय महानुभावजीहरू, यो बेला बेलामा हामी यो पुराणलाई हामीले रिन्यू गर्नुपर्छ। यो घरमा इन्भर्टर किन्यौँ नि, त्यसलाई चार्ज गर्नुपर्छ कि पर्दैन? मोबाइल किने चार्ज गर्नुपर्छ कि पर्दैन? त्यस्तै प्रकारले हामीले पनि यो भगवानको भजन, भगवानको कथाबाट हामीले आफूलाई चार्ज गर्नुपर्छ कि। चार्ज सकियो भने फेरि पापले जित्छ। सबले भनौँ नमः शिवाय।
नमः शिवाय।
मलाई कर्ता बाबाले सोध्दै हुनुहुन्थ्यो, गुरु कैलाश जाने बेलामा बत्ती कति सरे काट्ने भन्दै हुनुहुन्थ्यो। अब अलि लामो छ, अझै डेट पनि तय गरेका छैनौँ, तैपनि हामी धेरै बत्ती पनि लैजाँदैनौँ कैलाशमा। जम्मा 25-30 लाख मात्रै बत्ती लैजाने हो र त्यसमध्येमा पनि हामीले धेरै भन्दैनौँ, अलिअलि 1-1 हजार बत्ती कसैको लगेछौँ भने त्यस बेलामा, किनकि धेरै लैजान त्यहाँ पाइँदैन, जलाउन पनि पाइँदैन। पहिलोपटक म जाँदा 31 लाख कैलाशमा भगवानको आरती गरेको थिएँ र कैलाशमा 31 लाख आरती त्यति बेला सबैभन्दा पहिलो हामीले नै गऱ्यौँ। हेर्नुहोस्, बरफ परिरहेको थियो, भगवानको 31 लाख बत्तीले आरती। त्यसले गर्दा यसपालि पनि हामीले गणेश पुराण गर्न सकेछौँ। हेर्नु, फेरि सङ्कल्प चाहिँ होइन नि, फेरि है सङ्कल्प चाहिँ होइन। बाबा, उहाँ बाबाले मलाई भन्नुभयो, हेर्नुहोस् त त्यति बेला कहाँ पुगेर फर्किनु भयो अरे? हुम्ला। कहाँ पुग्नुभयो? तिब्बत नै पुग्नुभयो। अनि प्रहरी बिचबाट फर्काइदिए। हेर्नुहोस्, हिँडेर बाबा त्यहाँसम्म जानुभयो। कहिलेकाहीँ के हुन्छ त भन्दा भगवान्को बुलावा आएन भने बाबा कति वर्ष पहिले जानुभयो? 60-65तिर जानुभयो। हेर्नुहोस्, त्यति बेला त अलि तन्देरी पनि हुनुहुन्थ्यो बाबा, जानुभयो। तर के लाग्छ त, त्यत्रो हिमालको बाटो कसरी पार गरेर जानुभयो बाबा है? ओ तिरेर जानुभयो। अब त्यहाँ पुगेर पनि हेर्नुहोस् त पाइएन। त्यसले गर्दा हामीले सोचे अनुसार त हुँदैन। त्यसले गर्दा हाम्रो सङ्कल्प होइन, हामीले जानी सोचेका छौँ।
शक्तिले सारा सृष्टि भयो।
ओम श्री परमात्मने नमः।
ल शिव पुराणसम्म यहीँ विश्राम गर्नुभयो।
पुराण पुरुषोत्तमाय नमः। हरिः ओम मा नमस्ते रुद्रमन्यव उतो वैभवे नमः।
श्रद्धेय संस्थाका अध्यक्ष।
बाहुभ्यामुदते नमः। ज्याते रुद्रशिवा तनोरघोरा पापकाशिनी तया नस्तनवा सन्तमया सन्ता विचाकसे ज्यामे सन्तस्ते विवर्गस्तवे शिवाङ्घ्रिप्रदां कुरु मागुंसे पुरुषं जगत्त शिवेन वचसा त्वा गिरिसाक्षा वदामसि यथा नः सर्वमि जगदक्ष्मगो सुमना असत्त अद्यवोतुर्विभक्ता प्रथमो दैव्यो विभक्ता अहिंस सर्वाञ्जं मया सर्वा सजातु धान्यो पराचेः पराशुभम् असोजस्ताम्रो अरुणोदपबृहो समङ्गलः जेतैन गुमरुद्रा अभितो दिक्षुश्रुताः सहस्रशो वैखाग्नेडयीमये असौजो वसुपतिनीलग्रीवो विलोहितौ तैनं गोपाधिसन्नधिसन्नुदार्य सर्षो मृडयाधिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मेढुके अथो यस्वानो हन्तेभ्यो करन्नमः। प्रमन्तधन्वासमवयोरात्म्योर्जम्माजसते सैकवः परादावो भव विचन्दनः कपुदिनो विशल्यो वाडवा उताने सन्नर्जायकवा पुरुषमिकङ्गते ज्याते हेतिर्मे विष्णमस्ते बभूवते धनो तया स्वान् विशुद्धसमय्मया परिभुजा परिते धनुवनो हेतिरसन्वयतु विशुद्ध अथो जयगुलिसवारे अस्मिन्निरेदं मावतरठगुं सहस्राक्षदेगुदेशल्यानामुखासि भो न सुमना भव। नमस्तायुधायाना तथाय कृष्णवे उपाभ्यां मुदते नमो बाहुभ्यां तव धन्वने। मानो महन्तमुतमानो अर्वकं मानोक्षन्तमुतमानोक्षितं मानवदेहे पितरं मोतमातरं मानः प्रियसन्नोर्द्ररेरिघ मानसोकेतनये मान आयुखि मानो भोगमानो अस्यैकुरेरिघ मानो वीरन्द्रवाविनो वधेर्य विफन्तः सदमित्वा हवामहे। ॐ शुक्लां ब्रह्म विचारसार परमां मध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां अन्धकारापहं हस्तसुपाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां वाङ्मयमूर्तये नमः। पुराणपुरुषोत्तमाय नमो नमः।
ल शिव पुराण यही विश्राम।
ॐ वेदाहमेतं पुरुषं महान्तमादित्यवर्णं तमसा पुरस्तात् तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय। पुराण पुरुषोत्तम भगवान को, शिव महापुराण को।
भगवानका भक्तहरू, हामीलाई फेरि
जय।
जानुभन्दा पूर्व यो हनुमान चालिसा यज्ञ रक्षाको लागि भनेर आह्वान गरिएको थियो।
हाम्रा पूजनीय श्रद्धेय पूजनीय गुरुजीबाट सम्मान गरिदिन म विनम्र गर्दछु। फलारी माता मञ्चमा गइदिनु हुन म अनुरोध गर्छु। एकपटक मञ्चमा गए केही हुँदैन, जानु जानु म अनुरोध गर्छु।
ल हाम्रो माता आमा, ल आज अन्तिम दिन।
र रामनामी उडाएर सम्मान गर्नुहुन म अनुरोध गर्दै र व्यवस्था गर्नुहुन तारा ज्ञानजीलाई म अनुरोध गर्छु। अब हामीहरू करिबन करिबन अन्तिम क्षणमा गर्दै म जय।
जय हो। कता बुवा कता हुनुहुन्छ आरती सल्काउनु होला, आरती जलाउनु होला। हरि ओम हरि ओम
हरि ओम हरि ओम हरि ओम ओम ओम। ल अब आरतीको भुइँ।
हरि ओम।
हरि हरि हरि।
शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गणधर मुण्डमाला छगलामा मुण्डमाला छगलामा रूप भयहारी ओम हर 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 महादेव। प्रभुका कर्मा शिव प्रभुका कर्मा भूषण नाग विराजित भूषण नाग विराजित बागम्बर तनमा ओम हर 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 महादेव।
ब्रह्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सतन्त पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात्त सम्भाव्यां तमधि संवरत्रैर्द्यावा भूमि जनयन् देव एकः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नानासुगन्धिपुष्पाणि कालभवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री दाता गणपति भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, सूर्य नारायण भगवान को, नीलकंठ भगवान को, जगज्जननी दुर्गा माता को, संतोषी माता को, अन्नपूर्णा माता को, मनोकामना माता को, गुह्येश्वरी माता को, सिंहवाहिनी माता को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, शिव ज्ञान महायज्ञ को, शिव महापुराण को, आज को आनंद को। नमः पार्वती पतये। हर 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 महादेव शंभो। ओम तनोपाग्नेश तन्वर्मे पाह्यायुर्दाग्नेशायुर्मे देहि प्रचोदाग्नेश रुद्रो मे देहि। अग्ने जन्मे तनु ऊनं तनु आपीणा पापोहं पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्याहं तव दर्शनात्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः। बोल नीलकंठ भगवान को।
शान्ति छ। जय हो। ल कर्ता बुवा, कर्ता बुवा आमा हेर्दा हेर्दै भ्याइयो।
गुरुजीको मुखारबिन्दबाट सुन्न पाउने अभिलाषा प्रकट गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
ल शिव पुराण ज्ञान महायज्ञ।
आउनुभयो भक्तहरू, आउनुभयो, सराहनीय छ।
ल भक्तजनको घुइँचो देख्न सक्नुहुन्छ।
भक्तहरूले धेरै सहयोग गर्नुभयो, अत्यन्तै आभारी छौँ।
आहो
आउँदा दिनहरूमा पनि।
ल गुरुसँग अन्तिम भेट पनि भयो, टीका प्रसादी लियो। हेर्दा हेर्दा शिव पुराण महायज्ञ नि समाप्त आजबाट।
सक्यो भन्नु न के त?
सक्यो होइन, उस भयो के सक्यो भनेको होइन नि त, समाप्त भनेको त अब महायज्ञ त समाप्त भयो नि त, शिव पुराण त कहिले समाप्त हुन त थाहा। ल हेर्दा हेर्दै 33 दिन 33 दिनको कथा अनि 34
आजदेखि सकियो है, आजदेखि सकियो 30 दिनको
ल ल
सकियो भन्ने होइन अरे के, विश्राम शिव पुराण,
आज विश्राम
हो।
शिव पुराण
पुरा
पूर्णाहुति आज।
पूर्ण आहुति। ल
हर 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 महादेव, घर घर महादेव।
घर घर महादेव।
ओहो, हर हर महादेव, घर घर महादेव। ल हेर्नुहोस् हजुर।
अलिकति उस त आलो मान्छे आलो
ल
हे शिव शङ्कर भोलानाथ, झरे बाटोमा पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
घाटैमा।
हरि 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 हरि।
हरि हरि हरि, जय जय बोलबम, जय नीलकण्ठ बाबा धाम की जय, जय हो।
सुन्नु त, पुरानो सुनेको नयाँ नयाँ होला पहिलोपटक भन्नु।
वाह, हेर्नु त यस्तो हाम्रो सुन्दर नगरी बुटवलमा नीलकण्ठ बाबा धाम, नीलकण्ठ बाबा बस्नुभएको छ, दर्शन गर्न आउनु होला।
तिम्रो शेखर, तिम्रो त्यो आइफोनबाट खिच।
मैले हात धुनु पर्यो।
यस्तो सुन्दर।
अब खिच, राम्रो खिच भन्छ। 10 मिनट ठ्याक्क 10 मिनटबाट खिच।
ल
ल नीलकण्ठ बाबा धाम अति नै चाहिँ आनन्ददायक छ। गेटभित्र पसेपछि एकदम आनन्दको अनुभूति।
आजबाट
भइहाल्छ।
ए आज आज भन्दा यत्रो दिन भएछ, 33 दिन बिति गएछ। हरि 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 हरि।
अनि 34 दिनमा पूर्ण आहुति भएछ। हेर्नुहोस्, यस्तो बुटवलको सुन्दर नगरीमा धाम चाहिँ अवश्य नीलकण्ठ बाबा धाम चाहिँ दर्शन गर्न आउनुहोस्। फुल भिडियो हेर्नुहोला। Please do not forget to subscribe my YouTube channel. Bye मेरो युट्युब फ्यामिली। यो video for my viewers and YouTube family.